वर्षौंदेखि भूमिहीन र सुकुम्बासीको समस्या समाधान गर्ने आश्वासन दिँदै आएका सरकारहरू फेरिए, तर सुकुम्बासीको पीडा भने फेरिएन। आश्वासनले पेट भरिँदैन भन्ने उखान आज फेरि चरितार्थ भएको छ। किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेर उठीबास लागेपछि र आन्दोलनमा सहभागी जेनजी अभियन्तालाई पक्राउ गरिएको विरोधमा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। उचित व्यवस्थापन नगरी सुकुम्बासीलाई विस्थापित गरिएको भन्दै उनीहरूले सरकारसँग तत्काल न्याय र सुरक्षित बसोबासको माग गरेका छन्। दुःखमा साथ नदिने सरकार जनताको सरकार हुन सक्दैन भन्ने जनआवाज प्रदर्शनमा घन्किएको छ। अब प्रश्न उठेको छ, आखिर सुकुम्बासीको समस्या कहिले समाधान हुन्छ? सरकार आश्वासनमै सीमित रहने कि व्यवहारमा न्याय दिने?
खास गरी हामी आजको यो सरकारको हिजोको होल्डिङ सेन्टरमा रहनुभएका आदरणीय सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई बाढीको कारण अब जोखिम युक्त ठाउँबाट लिएर आएको सरकारले झन् महाजोखिम युक्त ठाउँमा ज्यानै जाने गरेको अवस्था सिर्जना गरेर राखियो र त्यति मात्रै गरिएन, त्यहाँ सामान्य मिडियाकर्मी, अभियन्ताहरू र गरिबहरूको पक्षमा जसले आवाज उठाएका छन्, सामान्य कुरो बुझबुझारत गर्न बुझ्नको लागि जाने आदरणीय अभियन्ता दाजुभाइ दिदीबहिनी, सामाजिक मिडियाकर्मीहरूलाई समेत पुलिसले पञ्चायतकालको बर्बर दमन जस्तो दमन गरियो। त्यहाँ बोल्नै दिएन जबरजस्ती। तपाईँको पञ्चायतकालमा पनि त्यति साह्रो अभियन्ताहरूलाई अथवा सामाजिक अभियन्ताहरूलाई त्यसरी धरपकड गरिएको थिएन। लछार पछार ढङ्गले ज्यान जोखिममा पारेर लछार पछार पारेर तपाईँको लगियो पुलिस प्रहरीहरूले। र त्यसको विरुद्धमा एकातर्फ सरकार अब आफूले व्यवस्थापन कार्यान्वयन गर्ने सवालमा कमजोर रह्यो, अर्कोतर्फ व्यवस्थापन गर्ने नाममा उल्टो बाटोबाट सरकार चलिरहेको छ। व्यवस्थापनको साटो अब झ्यालबाट छिरेर सुकुम्बासीलाई दमन गर्नलाई विभिन्न यो या त्योको बहानाबाट सुकुम्बासीलाई काठमाडौँबाट लखेट्न खोजिराखिएको छ। यो कदापि यो सरकारको यो अभिष्ट पुरा हुन्न र हामी छोड्दैनौँ। अब देशै व्यापी रूपमा अब हामी अहिले अब सुरुवात गर्दैछौँ। अब आन्दोलन सुरु भयो। हिजोदेखि अब देशव्यापी रूपमा हामी अब गरिबहरूको आन्दोलन अब चाहिँ उठ्ने भएको छ। अब उठ्छ र आन्दोलन। अहिलेसम्म हामीलाई सामान्य सरकारले केही गर्ला भनेर पर्खेका थियौँ, अब नगर्ने रहेछ भन्ने कुरो अब हिजोको सरकारको व्यवहारबाट हामीले देखिसक्यौँ, थाहा पाइसक्यौँ, व्यवहार भइसक्यो। हाम्रा अभियन्ताहरूलाई लछार पछार गरिएको छ। जेनजी अभियन्ता भाइ बहिनीहरूलाई, एउटा वकिल भाइ बहिनीहरूलाई लछार पछार गरेर तपाईँको पुलिस प्रशासनले बुटले कुटेर घाइते बनाएको अवस्था छ। यो भनेको हदैसम्मको दमन गरिएको हो। यसको विरुद्धमा आजको यो हाम्रो कार्यक्रम हो। यो भर्सना पक्राउको विरुद्ध हामीले विरोध प्रदर्शन कार्यक्रम गरेका हौँ। यो शान्तिपूर्ण हुन्छ र शान्तिपूर्ण तवरले हामी विरोध प्रदर्शन कार्यक्रम गर्छौँ।
जो जो अभियन्ताहरू पक्राउ पर्नुभयो, उद्धार कार्यमा चाहिँ अवरोध गरेको कारणले चाहिँ पक्राउ परेको प्रहरी भन्छ।
हजुर,
उद्धार कार्यमा चाहिँ अवरोध गरेको कारणले त्यहाँ पक्राउ गर्नु पऱ्यो भने
हुँदै होइन। गेटबाट कोही पस्नै पाएको छैन भने कसरी उद्धार कार्यमा रोकिया छ? उद्धार कार्यमा त पुलिस प्रशासनका मान्छेहरू नै रातभरि छिरेर बसेका छन्। गेटबाट पस्नै दिएको छैन भने उद्धार कार्यलाई अवरोध त गरेकै छैन। यो त सरकारको नाटकीय कुरा हो, यो छलकपट कुरा हो।
अभियन्ताहरू चाहिँ किन पक्राउ परेको जस्तो लाग्छ यहाँलाई?
अभियन्ताहरूले सचेत गराउन खोजे। अब सुकुम्बासीहरूलाई बिजोग पार्यो, बिजोग नपार भन्न गएको, तिमीहरूले बिजोग पार्यो, ज्यानै जोखिम जाने अवस्था भयो, यसो नगर सरकार भन्न गएका अभियन्ताहरूलाई सरकारले हदैसम्मको अमानवीय क्रूर व्यवहार गरेर दमनकारी नीति अवलम्बन गरिएको छ। यो घोर भर्सना योग्य हो। हामी भर्सना गर्छौँ यो बारेमा।
देशव्यापी रूपमा आन्दोलन गर्छु भन्नुभएको छ, आन्दोलनको प्रकृति कस्तो हुन्छ?
अब आन्दोलनको प्रकृति भनेको अब सातै प्रदेशबाट हामी यो विरुद्धमा अब सरकारले गरेन, 3 महिना करिबन भइसक्यो। व्यवस्थापनको यो हामीलाई छलकपट, यो छलिया सरकार भयो, यो छलकपट गरिरहेछ हामीलाई। अब आफू व्यवस्थापन गर्न नसक्ने, 15 दिनमा व्यवस्थापन गर्छु भने आज 3 महिना भइसक्यो। अनि यो या त्योको बहानामा हाम्रा अभियन्ताहरूलाई पक्रेर ल्याउने, सुकुम्बासीहरूलाई अब भातै पनि खान नदिने, बस्नै नदिने, कसैले भात ल्याएर दियो भने पनि तपाईँको खाना बस्नको लागि कसैले सहयोग गर्यो भने पनि सहयोग गर्नेलाई पनि पक्रिने, धरपकड गर्ने, आफू पनि नदिने, यो खालको अमानवीय व्यवहारले गर्दाखेरि हामी आतेश भएको छौँ। त्यसैले अब यसको प्रतिफल अब देशव्यापी आन्दोलनै हो। अब देशव्यापी आन्दोलन उठ्छ। अब यता लघुवित्तहरूले पनि उठाउँछन्, यता भूमिहीन सुकुम्बासीहरूले पनि उठाउँछन्, यता सुदूरपश्चिमका भूमिहीन सुकुम्बासीहरू पनि उठ्दैछन्, पूर्वका पनि उठ्दैछन् र काठमाडौँ उपत्यकाका पनि उठ्दैछन्। त्यसैले अब ठप्प हामी चारै दिशाबाट अब यो काठमाडौँलाई ठप्प सास पनि फेर्ने ठाउँ नराखिकन हामी आन्दोलन उठाउँछौँ। अब यो विकल्प रहेन। अब
यहाँको परिचय भनिदिनु एकचोटि, परिचय भनिदिनु।
हजुर, म नारायण परिचय हुँ, यो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको कार्यवाहक अध्यक्ष हुँ। धन्यवाद, धन्यवाद।